विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परेको खबर बिहिबार साँझ सञ्चार माध्यम मार्फत सार्वजनिक भयो। विभिन्न सञ्चार माध्यमले प्रसाईं पक्राउ परेको भन्दै खबर सार्वजनिक गरेपछि नेपाल प्रहरीले भने त्यसको खण्डन गर्दै उनी पक्राउ नभएको जानकारी गरायो। त्यसपछि प्रहरीले विज्ञप्ति नै जारी गरेर भन्यो कि नेपाल प्रहरीको विभिन्न स्रोत उल्लेख गरी दुर्गा प्रसाईं पक्राउ भन्ने शीर्षकमा विभिन्न समाचारहरू प्रकाशन भएको सन्दर्भमा नेपाल प्रहरीको गम्भीर ध्यान आकर्षण भएको छ। विभिन्न आपराधिक घटनामा संलग्न फरार दुर्गा प्रसाईं नेपाल प्रहरीको खोजीको सूचीमा रहेको जानकारी गराउँदै हालसम्म प्रसाईं पक्राउ नपरेको हुँदा भ्रामक समाचार प्रकाशन प्रसारण नगरिदिन हुन सबैमा अनुरोध गर्दछौँ। सञ्चार माध्यममा प्रसाईं पक्राउ भएको समाचार सार्वजनिक भएपछि उनी पक्राउ भए भनेर विश्वास गरेका सर्वसाधारणले पछि प्रहरीको उक्त विज्ञप्तिपछि भने प्रसाईं पक्राउ नभएको भन्दै विश्वस्त भए। तर दुर्गा प्रसाईं भने प्रहरीको फन्दामा परिसकेका थिए। तर प्रहरीले भने उनी पक्राउ नै नपरेको झुट सार्वजनिक गर्यो। यो विषयमा अहिले प्रहरीले किन झुट बोलेको भन्ने चासो अधिकांशको छ। हामीले नेपाल प्रहरीका प्रवक्ता दिनेश कुमार आचार्यलाई प्रसाईं पक्राउ भएपछि पनि प्रहरीले किन झुट बोल्यो भन्ने प्रश्नमा उनले भने, दुर्गा प्रसाईंलाई नेपाल प्रहरीले पक्राउ गरेको होइन। हामीले नेपालको सीमाभित्र भएको घटनाक्रमलाई मात्रै औपचारिक रूपमा भन्न सक्छौँ। सञ्चार माध्यममा उनी भारतको आसामबाट पक्राउ भएको भन्ने समाचार आइरहेको थियो। त्यस विषयमा हामीलाई जानकारी हुँदैन। प्रसाईंलाई पक्राउ गर्न नेपाल प्रहरीको विशेष ब्युरो काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली भारतका विभिन्न ठाउँ पुगेको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।